आजभन्दा 39 वर्ष अघि नै मन्त्री भएका पात्र हुन् शरद सिंह भण्डारी र उनी एक वर्ष अघि पनि मन्त्री नै थिए। पञ्चायत व्यवस्थाका अन्तिम प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठको मन्त्री परिषदमा सहायक मन्त्री बनेका भण्डारीको मन्त्री यात्राले बहुदलदेखि गणतन्त्रसम्म निरन्तरता पाइरह्यो। फलस्वरूप 20औं पटक मन्त्री बनिसके र अझै पनि उनी त्यसैको दौडमा छन्। 2038 सालमा राष्ट्रिय पञ्चायत सदस्यको निर्वाचनबाट आफ्नो राजनीतिक यात्रा सुरु गरेका भण्डारी आगामी 21 फागुनमा हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा महोत्तरी क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका छन्। आजको यो सामग्रीमा तिनै सदाबहार शरद सिंहबारे चर्चा गरौं। महोत्तरीबाट राजनीतिमा प्रवेश गरेका शरद सिंह भण्डारी निरन्तर चुनावी मैदानमा उभिने नेतामा पर्छन्। 2038 सालमा राष्ट्रिय पञ्चायत निर्वाचनबाट राजनीतिमा प्रवेश गरेका उनले त्यसयता प्रत्येक निर्वाचनमा उम्मेदवारी दिँदै आए। 2043 सालमा पुनः विजयी भई राजनीतिक यात्रामा निरन्तरता दिए। बहुदलीय व्यवस्था लागू भएपछि 2048 सालदेखि प्रतिनिधि सभा निर्वाचनमा भाग लिँदै आएका भण्डारी यसपटक आफ्नो 10औं चुनावी प्रयासमा मैदानमा छन्। विगत 44 वर्षदेखि उनी मतदातासँग मत मागिरहेका छन्। यसअघि 9 पटक निर्वाचनमा भाग लिँदा 5 पटक विजयी र 4 पटक पराजय भोगेका भण्डारी 71 वर्षको उमेरमा पुग्दा पनि चुनावी मैदानमै दौडिरहेका छन्। पञ्चायत कालदेखि संघीय लोकतान्त्रिक गणतन्त्रसम्म भण्डारीले विभिन्न राजनीतिक प्रणालीको साक्षी र सक्रिय पात्र बनेका छन्। तर उनले जनतासँगका बाचा भने चुनाव जितेपछि बिर्सिने गरेको पनि उनकै कैयौं मतदाताको आरोप छ। उनले 20 पटक विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्, जसमा स्वास्थ्य, रक्षा, श्रम, युवा, खेलकुद, ऊर्जा, पर्यटन लगायतका महत्वपूर्ण मन्त्रालयहरू समावेश छन्। भण्डारीको निर्वाचन क्षेत्र महोत्तरी 2 हो, जहाँ यसपटक भने उनी 37 उम्मेद्वारबीच प्रतिस्पर्धा गर्दैछन्। लामो चुनावी यात्राका दौरान उनले कैयौं चुनाव चिन्ह फेरेका छन्। गत निर्वाचनमा राजपा र लोसपाबाट विजयी भइसकेका उनी यो पटक पनि जितका लागि संघर्ष गर्दैछन्। धेरै पटक मन्त्री दोहोर्याएर सिंहदरबारमा रेकर्ड कायम गरिसकेका भण्डारी कैयौं पटक विवादमा पनि तानिएका छन्। उनी 18औं पटक मन्त्री भएको खुसियालीमा त मदिरा पार्टी नै भएको भनेर आलोचना भएको थियो। फेरि जनतामाझ मतका लागि जाँदै गर्दा भण्डारीले भनेका छन्, म यस क्षेत्रबाट निर्वाचित भएमा मैले यस क्षेत्रको विकास निर्माण, आर्थिक समृद्धि ल्याउने दिशामा काम गर्दै जनताको जीवन स्तरमा आमूल परिवर्तन ल्याउने कार्यमा लाग्नेछु। उनको क्षेत्रका मतदाताले मुख्य चुनौती वर्षायामको बाढी, कटान, डुबान र सुक्खायाममा खानेपानीको अभावलाई समाधान गर्न सक्ने उम्मेद्वारलाई मत दिने बताइरहेका छन्। किसानका लागि सिँचाइ, गुणस्तरीय बिउ बिजन, मल खाद उपलब्धता र स्थायी बाँध निर्माण जस्ता प्रतिबद्धता मतदाताहरूले खोजिरहेका छन्। भण्डारीले सबै उम्मेद्वारलाई प्रतिस्पर्धीको रूपमा लिएको बताउँदै आफूले जनताको विश्वास जितेको खण्डमा पुनः अवसर पाउनेमा विश्वास व्यक्त गरेका छन्। पञ्चायतदेखि संघीय गणतन्त्रसम्म पार्टी परिवर्तन, सत्ता तथा प्रतिपक्षीको अनुभवलाई मतदाताले कति विश्वास गर्छन् त्यो भने मत परिणामले देखाउने नै छ। पछिल्ला दुई निर्वाचनका मत परिणाम हेर्दा भने उनी केही बलियो देखिन्छन्। उनले 2074 को निर्वाचनमा सोही क्षेत्रबाट राष्ट्रिय जनता पार्टी नेपाल राजपाबाट उम्मेदवारी दिए। त्यसबेला 30,722 मत सहित जित निकाल्दा नेपाली कांग्रेसकी उम्मेद्वार किरण यादवलाई 13,974 मतमै रोकेका थिए। त्यस्तै 2079 मा नेपाली कांग्रेसले त्यहाँ उम्मेदवारी नै दिएको थिएन। त्यसैले लोसपा नेपालका उम्मेद्वार भएका भण्डारीले 25,190 मतका साथ जित निकाल्दा मुख्य प्रतिस्पर्धी कांग्रेस समर्थित तमलोपाका विजय कुमार सिंहलाई 11,120 मतमा रोकेका थिए। एमालेका राम परीक्षण यादवले 10,258 मत पाएका थिए। यो पटक भने उनका पुराना प्रतिस्पर्धीसँगै नयाँ अनुहारसँग पनि प्रतिस्पर्धा हुँदैछ। पञ्चायतदेखि गणतन्त्रसम्म सत्ता चाखेका भण्डारीका लागि यो निर्वाचन केवल अर्को प्रतिस्पर्धा मात्र होइन, आफ्नै राजनीतिक विरासतको परीक्षा पनि हुन सक्छ। तथापि जनताले कसलाई विश्वास गर्नेछन् त्यो भने आगामी मत परिणामबाट देखिने नै छ। रेखा श्रेष्ठ, फरकदार, काठमाडौँ।